उनले सुरुमा त स्टार्टिङ एकदमै राम्रो तरिकाले गरे, फेरि बिचमा पनि ओभरअल कमेडी एकदमै राम्रो छ। यो कमेडीको एउटा राम्रो पक्ष भनेको के हो भन्दाखेरि उनले नेवारलाई मात्र व्यङ्ग्य गरेनन् के, उनले आफू आफ्नो जाति मधेसीलाई पनि व्यङ्ग्य गरे। उनले आफूलाई व्यङ्ग्य गर्दै नेवारलाई व्यङ्ग्य गर्दै दुइटैको ब्यालेन्स मिलाएका छन्। यसमा कुनै आपत्ति जनाउनु पर्ने कुनै कुरै छैन। जुन तरिकाले उनले मधेसी पानीपुरी भने र बिचमा नेवार समुदायको पनि कटाक्ष गरे, त्यो उनले एकदमै ब्यालेन्स तरिकाले गरेका छन्। आफूलाई पनि व्यङ्ग्य र अरूलाई पनि व्यङ्ग्य, दुइटैको व्यङ्ग्य हान्यो भने एउटा ब्यालेन्स बन्छ बिचमा। ओभरअल कमेडीमा कुनै पनि खराबी छैन र यसलाई हामीले कुनै पनि नराम्रो पक्षमा लिनुपर्ने जरुरी छैन। तर उनले भनेको एउटा चिज मात्र त्यसमा खराब छ त्यो होल स्ट्यान्डअप कमेडीमा, त्यो हो कि उनले त्यो नेवारलाई उहाँले बेलसँग विवाह गर्नुभयो र त्यो बेल दराजमा राख्नुभएको थियो, दराजमा राखेको त्यो बेल कुहियो, तपाईँ विधवा हुनुभयो।
I am already married भनिदिएर पछि त अब बेलसँग व्यवहार रहेछ त्यसको, बेलसँग। शशि म्याम तपाईँको बुढा दराजमा हुनुहुन्छ, भित्रबाट कुहिसक्नुभयो म्याडम, कुहिसक्नुभयो, विधवा भइसक्नुभयो म्याम तपाईँ। चुरा फुटाउनुहोस् म्याम, चुरा फुटाउनुहोस्।
त यो शब्दहरू प्रयोग गर्नुभन्दा अगाडि उनले त्यो महिलासँग प्रोपर कन्सेन्ट लिनुपर्ने हुन्थ्यो, मतलब उहाँको मन्जुरीमा यस्तो कुराहरू गर्नुपर्ने हुन्थ्यो, किनकि यो एउटा विवादित विषय पनि हो। यसरी विधवा भइस, बेल कुहियो, श्रीमान कुहियो जस्तो शब्दहरू अलि नपच्न सक्छन्। तर यो यति एक दुईवटा पार्ट बाहेक यसको ओभरअल पार्ट, ओभरअल पर्फर्मेन्स एकदमै राम्रो थियो र यसमा कटाक्ष दिनुपर्ने कुनै खासै कुरा छैन। तर एउटा कुरा त्यति हो कि त्यो कुरा जुन त्यो विधवाको कुरा गर्यो त्यो कुरालाई लिएर उनले माफी माग्यो भने सायद उनले माफी पनि मागिसके, यो कुरालाई लियो भने यो केस सोल्भ गर्न सकिन्छ। यसमा कुनै खासै धेरै ठुलो आपत्ति जनाउनु पर्ने विषय छैन। ओभरअल कमेडी एकदमै ठिक छ, तर त्यो बिचमा भनिएको त्यो केही लाइनले गर्दा अलि त्यो विवादास्पद हुन पुगेको हो। अरू सबै यसमा ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ। उनले यो कुरालाई लिएर माफी पनि मागिसकेका छन्, उनी क्षमाप्रार्थी छन् यो कुरालाई लिएर। एउटा व्यक्तिले गल्ती गरेर त्यो गल्तीलाई स्वीकार्छ र क्षमा माग्न चाहन्छ भने उसलाई क्षमा दिनु नै एकदम राम्रो ठहरिन्छ। तर कुनै जाति, धर्म, संस्कृतिमाथि शब्द प्रहार गर्नुभन्दा अगाडि त्यसलाई सोचेर सम्झेर गर्नुपर्ने हुन्छ। नत्र यो देशमा विभिन्न जातिहरू छन्, विभिन्न धर्महरू छन् र विभिन्न संस्कृतिहरू छन्। ती संस्कृतिमा उनीहरूलाई चोट पुग्ने खालको कुनै उनीहरूमा भाइब्रेसन, यस्तो भाइब फिल भयो भने उनीहरूले यसको विरुद्धमा उत्रिन सक्छन्। त्यसैले केही शब्द प्रहार गर्नुभन्दा अगाडि बुझ्नुपर्ने हुन्छ, बुझेर यसको जाँचपाँच गरेर मात्र शब्द प्रहार गर्नुपर्ने हुन्छ। अरू सबै ठिक छ, मात्र आफ्नो शब्द चयनमा ध्यान।